उहाँले पार्टीले भूमिका अवश्य दिन्छ। म चाहिँ किन दिन्छ अवश्य दिन्छु, तर वास्तविक कुरा गर्छु। मैले हाम्रो नेता खुमाजीको श्रीमतीलाई पनि मैले केन्द्रीय समितिमा ल्याएको छु। उहाँ पनि आउनुहुन्छ भनेदेखिलाई त अवश्य उहाँले मलाई राजनीति इन्ट्रेस्ट छ भने उहाँलाई कुनै थाहा छैन, म छिटै नै त्यो निर्णय गर्न सक्छु। नभए चाहिँ यो के अरे राजनीतिक निर्णय हो, ठाउँ नभए पनि हामी ठिकै छ। उहाँको लागि राम्रो काम गर्दाखेरि गर्दा भइहाल्छ। त्यस कारण उहाँको लागि कोही विरोध गर्ने वाला पनि छैन। त्यस कारण चाहिँ हामीले यसमा जानु छ। मलाई आज धेरै कुरा भन्नु छैन। मैले भने नेपालको आफ्नो प्रचारमा नआउने, नेपालको ठुलो काम गर्ने व्यक्ति हो, पार्टीलाई तोडिसकेका पार्टीलाई मिलाउने पार्टी उहाँ हो। भुटानीसँग वार्ता गर्ने चाहिँ आज कमसेकम भुटानको धेरै समस्याहरू समाधान भइसकेको छ, विदेशी लागिरहेको छ। त्यस्तै माओवादीसित पिस प्रोसेसमा ल्याउने व्यक्ति नै उहाँ हो। त्यस कारण साना काम होइन नि काम गरेर यत्रो ठुलो चाहिँ काम गर्नुभएको व्यक्तिका प्रति जतिसुकै ठुलो श्रद्धाञ्जली दिए कमै हुन्छ। त्यस्तो महान व्यक्तित्व हाम्रो पार्टीमा थियो, तर दुर्भाग्यले स्ट्रोक भएर प्यारालिसिस हुनुभयो। र उहाँको श्रीमती, उहाँका छोरीहरूले जत्रो सेवा गर्नुभयो। हामी सबै हाम्रो पार्टीका तर्फबाट उहाँलाई हार्दिक हार्दिक